यो सहर के धनीहरूको मात्र हो? वास्तविक भूमिहीन अवस्थित सुकुम्बासी किन, कसरी र कहिलेदेखि भएका हुन्? पहिचान गरी यिनीहरूको संविधानमा उल्लेखित मौलिक हक अन्तर्गत धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने अधिकार, धारा 35मा स्वास्थ्य सम्बन्धी हक, स्वच्छ पिउने पानी उपलब्ध गराउनु राज्यको दायित्व लगायत अन्य अधिकारहरूबाट वञ्चित गराइँदैछ। यदि यिनीहरू नेपाली जनता होइनन् भने राज्यले किन नेपाली नागरिकता अनि भोट अधिकार दियो? के यिनीहरू देशद्रोही हुन्? के शरणार्थी हुन्? किन यिनीहरूलाई हेर्ने दृष्टिकोण र गरिने व्यवहार फरक छ? यदि यसको क्षेत्र अधिकार महानगर अन्तर्गत मात्र छ भने यसको पहिचान गरी व्यवस्थापन गरी कुनै पनि नेपाली नागरिकले आफ्नो पहिचान गरिब र अकालमै मृत्युमा व्यक्त गर्न नपरोस्। हामी नेपाली जनता ठुला खोलादेखि साना नहरसम्म बर्सातको समयमा सायदै कमैलाई होला। बिना व्यवस्थित सहरीकरण र बढ्दो जनसङ्ख्याले महानगरभित्रका केही भागहरू छोपिएर रहेका खोला खोल्साहरू महानगरले बिना योजना तवरले खोलिएका छन्। धेरैलाई यसले राम्रो भएको अनुभव त हुन सक्छ, तर जो त्यस क्षेत्रमा महानगरकै मापदण्ड अनुसार रहेका छन् उनीहरूले पनि भोग्नु परेको बाढीले लाखौँको क्षति अनि पीडालाई कसले मलमपट्टि लगाउने? अन्य खोला चाहिँ सामकोशी खोलाले क्षति गरे कसले बेहोर्ने? त्यसैले यो कार्यशैली रचनात्मक भएन, यसको सम्बोधन हुनुपर्छ भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। हामीले यो नगरसभामा आफ्ना भनाइहरू, प्रस्तावहरू पेश गरिरहँदाखेरि विगतमा पनि हामीले धेरै आफ्ना संशोधित प्रस्तावहरू पेश गरिरहेका छौँ, तर ती संशोधित प्रस्तावहरू कार्यान्वयन भएका छैनन्। यदि कार्यान्वयन नहुने हो भने यो नगरसभामा नगर सदस्यहरूले आफ्नो प्रस्ताव के को लागि राख्ने, किन राख्ने? यदि राखिएका प्रस्तावहरू संशोधन हुन्छ या हुँदैनन् भनेदेखि के कारणले हुँदैनन् भन्ने कुरा स्पष्टीकरण साथ हुनुपर्छ। नभए नगरसभामा राख्नुको अर्थ कुनै औचित्य हुँदैन। जबसम्म निर्वाचित स्वेच्छाचारिता बन्द हुँदैन तबसम्म जनताको सम्बोधन माग पुरा हुँदैन। यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।